म गण्डकी प्रदेशको वन तथा वातावरण मन्त्रालयबाट म मोहन काफ्ले, यहाँको सचिव। खास गरी यो भाद्र 23 र 24 गते जेन जीको आन्दोलनको क्रममा हाम्रो मन्त्रालयमा पनि क्षति पुगेको छ। तपाईँले देख्न सक्नुहुन्छ, मन्त्रालयमा आगजनी भएको छ, तोडफोड भएको छ, अधिकांश कार्यालयका सिसाहरू तोडिएका छन्, फर्निचरहरू तोडिएका छन्, केही सामानहरू समेत यहाँबाट चाहिँ नै हराएको छ। हामीले लुटपाटको आशंका गरेका छौँ। तपाईँले यहाँ कम्पाउन्डमा देख्न सक्नुहुन्छ, 5वटा सवारी साधन, 4 पाङ्ग्रे सवारी साधन पूर्ण रूपमा जलेर नष्ट भएका छन्। त्यसै गरी हाम्रो 8वटा मोटरसाइकल र 4वटा स्कुटी समेत पूर्ण रूपमा जलेर कामै नलाग्ने गरेर नष्ट भएका छन् भने अधिकांश सामानहरू पनि क्षतिग्रस्त भएको अवस्था छ। अब हामीले यो घटनाक्रम भइसकेपछि यहाँ प्रहरीलाई बोलाएर हामीले सरजमिन मुचुल्का गर्ने काम सम्पन्न गऱ्यौँ। त्यसै गरी गाडीको बिमाको प्रक्रियाको लागि बिमा कम्पनीबाट प्राविधिकहरू आएर त्यसको पनि मूल्याङ्कन गरेर गइसक्नु भएको अवस्था छ। र हामी आफै स्वस्फूर्त रूपमा हामी मन्त्रालयका कर्मचारीहरू र डिभिजन वन कार्यालय कास्की र वन निर्देशनालयका कर्मचारी समेत भएर हाम्रै कर्मचारीको टिमबाट हामीले अस्तिबाटै सरसफाइको कामहरू सुरु गरेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ, निरन्तर रूपमा हामी आफै यो भग्नावशेषहरूलाई सफा गर्ने, व्यवस्थापन गर्ने काममा लागेका छौँ। र अब मलाई लाग्छ 1-2 दिनभित्रमा हामीले सफाइको काम सक्छौँ। र यहाँको वायरिङ, बिजुली बत्ती सबै अवरुद्ध छ, मर्मत गर्नुपर्नेछ। मलाई लाग्छ अब सरकारको कुनै निर्णय आउला, निर्णय आइसकेपछि हामीले बाँकी मर्मत सम्भार गरेर बिस्तारै अब सेवा प्रवाहलाई चाहिँ नै हामीले अगाडि बढाउने योजना बनाएका छौँ। र यो क्षतिमा चाहिँ नै हामीलाई सबै यहाँ स्थानीयहरूको पनि, यहाँ वडाको पनि हामीलाई सहानुभूति र सहयोग छ। र हामीले यो कामलाई चाहिँ नै आफै कर्मचारीहरूबाटै चाहिँ नै सरसफाइ लगायत गरेर बिस्तारै हामी अब रिभाइभ भएर सेवा प्रवाह गर्ने अवस्थामा चाहिँ जान लागेको अवस्था छ।
हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ पुरै आगलागीले कालो कालो भएको छ। सिसाहरू धेरै ठाउँमा सबै फुटेका अवस्थामा छन्। यहाँ कतै आगो लागेको छ भने कतै लागेको छैन, पूर्ण रूपमा जल्न भने पाएको छैन। हजुरहरूले देख्न सक्नुहुन्छ।
हामीसँग सिसी क्यामेरा थियो, त्यो पनि तोडफोड भएको अवस्था देखिन्छ। हामीले अब त्यो हार्ड ड्राइभमा चाहिँ ब्याकअप के छ भनेर हेर्नुपर्नेछ, त्यो हेरिसकेको छैन। अब त्यसलाई अब यहाँ सबै कुरा अवरुद्ध छ, त्यो पनि ठिक अवस्थामा छ कि छैन हामीले त्यसलाई चाहिँ हार्ड डिस्क निकालेका छौँ। र त्योबाट पनि मलाई लाग्छ सिसी क्यामेरामा केही क्याप्चर भएको भए हामी त्यसबाट पनि अब यहाँ चाहिँ नै अब यो अवाञ्छित गतिविधि कसैले गरेको त्यो पहिचान भयो भने त्यही अनुसार चाहिँ नै मलाई लाग्छ केही प्रक्रियाहरू अगाडि बढ्छ होला। चोरी भएको छ। हिजो हामीले अब मुचुल्काको क्रममा पनि त्यो उल्लेख गरेका छौँ। स्टोर रुम पुरै तोडफोड भएको छ। त्यसै गरी लेखा शाखा पूर्ण रूपमा जलाएर ध्वस्त गरिएको छ र कम्प्युटरका मोनिटरहरू, ल्यापटप, क्यामेरा लगायतका चाहिँ नै जुन इलेक्ट्रोनिक सामग्रीहरू छ त्यो चोरी भएको देखिन्छ। हाम्रो फ्रिजै छ, यहाँको फ्रिजै एउटा थियो रेफ्रिजरेटर, त्यो पनि हराइराखेको अवस्था छ, त्यो चोरी भएकै आशंका हो हामीलाई। त्यसै गरी मन्त्री क्वार्टरमा पनि हाम्रो सबै तोडफोड भएको अवस्था छ, त्यहाँको पनि फ्रिज, दुईवटा ल्यापटप लगायत चाहिँ नै अरू सम्पूर्ण त्यहाँका सामग्रीहरू नष्ट गरिएको अवस्था छ, केही चोरी भएको अवस्था छ। र हामीले मसँग अहिले विवरण भएन, थुप्रै सामानहरू चाहिँ नि चोरी भएको अवस्था छ, जुन कुरा हामीले मुचुल्कामा उल्लेख गरेका छौँ। पूर्ण रूपमा क्षति भएको, जलेको चाहिँ दुईवटा कोठा पूर्ण रूपमा जलेर ध्वस्त भएको छ, तर आगो लगाउने प्रयास चाहिँ नि अरू कोठामा पनि भएको देखियो।
पर्दाहरू जलेको छ। पर्दाबाट आगो फैलिन नपाएको कारणले मात्रै अरू कोठाहरू चाहिँ जलेको छैन। यद्यपि नजले पनि ती कोठाहरूमा पनि सबै सम्पूर्ण फर्निचरहरू तोडफोड गरिएको अवस्था छ।
तपाईँहरू आफै कर्मचारीहरू मिलेर अहिले यो सरसफाइको
हजुर, हामी अहिले आफै मन्त्रालयको कर्मचारी र हाम्रो मन्त्रालय अन्तर्गतको वन निर्देशनालय र डिभिजन वन कार्यालय कास्कीका कर्मचारीहरू समेत मिलेर हामी आफै स्वस्फूर्त रूपमा चाहिँ सफाई अभियानमा लागेका छौँ। हस्, धन्यवाद।
यो पनि पूर्ण रूपमा यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ, यहाँ केही पनि छैन। ल हेर्नु है, सब जलेर
होइन, त्यो माथि गएर आगो भेटेन चाहिँ, तर उ गरेछन् कि चोरेछन् कि सामान चाहिँ धेरै लगेछन्। स्टोरमा अलिअलि सानोतिनो सामान त छन्।
हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ मन्त्रीको कार्यकक्षमा भने पूर्ण रूपमा तोडफोड गरिएको छ। सिसाहरू छरपष्ट रूपमा देख्न सक्नुहुन्छ। यहाँ आगलागी भने भित्र आउन पाएन यहाँ कोठामा, तर कोठा भने तोडफोड पूर्ण रूपमा गरिएको छ। यहाँ केही पनि बचेको छैन। प्रदेशमा रहेको वन तथा वातावरण मन्त्रालयमा रहेका छौँ। यहाँ अस्ति जेएनजी ग्रुपले लगाएको आगोमा यहाँ पूर्ण रूपमा ध्वस्त भएको छ। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ अहिले सबैजना मिलेर सरसफाइ कार्यक्रम गर्दै हुनुहुन्छ। यति बेला हजुरहरूले देख्न सक्नुहुन्छ हामी वन तथा वातावरण मन्त्रालय पोखरामा रहेका छौँ। यहाँ अस्ति जेएनजीको आन्दोलनको क्रममा तोडफोड, लुटपाट तथा आगलागी समेत भएको थियो। हजुरहरूले देख्न सक्नुहुन्छ अहिले यहाँ सरसफाइ गर्दै हुनुहुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ पूर्ण रूपमा जलेका गाडीहरू रहेका छन्। यो अहिले चलाइराख्नु भएको गाडी पनि पूर्ण रूपमा क्षति भएको हामीले देख्न सक्छौँ। यहाँ अगाडिका सिसाहरू पुरै साइडको सिसाहरू फुटेको अवस्थामा देख्न सकिन्छ। यहाँ सबैजना मिलेर अहिले सरसफाइ गर्दै हुनुहुन्छ। पुरै सरसफाइ गरेर सिसाका टुक्राहरूलाई यता अहिले एक ठाउँमा छुटाउनु भएको छ। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ पुरै माथि झ्यालहरूका सिसाहरू फुटालिएको छ। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ ढोका पनि पूर्ण रूपमा जलेर ध्वस्त भएको छ। भित्र कोठा एउटा केही सामान पनि छुट्टिने अवस्थामा छैन। यहाँ पुरै खरानी भएको छ।
यस्तै छ।
यहाँ पनि भित्र आगो आउन त खोजेको, तर हजुरहरूले देख्न सक्नुहुन्छ झ्यालमाथि कालो कालो देखिएको छ, तर यहाँ पर्दाले गर्दा छेकिएर भित्र आगो आउन पाएन भन्दै हुनुहुन्छ। तर तोडफोड भने यहाँभित्र पनि पूर्ण रूपमा भएको छ। झ्यालको सिसाहरू फुटेका छन्। अहिले भने कोठा सफा गरिसक्नु भएको छ उहाँहरूले आफै कर्मचारीहरू मिलेर। सक्नुहुन्छ यहाँ माथिको हलमा टिभी पुरा फुटालिएको छ। यो देख्न सक्नुहुन्छ यहाँ यसरी ढोका फुटालेर धरी भित्र तोडफोड भएको छ। यहाँबाट सामानहरू कतिको,
सामानहरू चाहिँ चोरी भए, 5-7वटा ल्यापटप,
ल्यापटपहरू सबै यहीँ थियो।
ल्यापटप मोबाइलहरू सबै यो दराज चाहिँ चाबी लगाइएको थियो र यो फुटाले चाहिँ यसको सामान सुरक्षित छ।
हजुर,
यो दराज खुला थियो अनि यो दराजका पुराना ल्यापटप यहाँ छन्, यहाँ माथि पनि थियो ल्यापटप, यहाँ थियो, क्यामेराहरू थियो, मोबाइल थियो। अनि यो चाहिँ अब पुरानो ल्यापटप चाहिँ छन् 8-10वटा, अरू चाहिँ अब केही चाहिने राम्रा सामान केही पनि छैन, काम लाग्ने सामान यी पनि काम नलाग्ने भएर राखेका भए, यिनीहरू नि काम नलाग्ने नै हुन्। अनि यहाँ थिए कि डेस्कटप कम्प्युटरहरू थिए, अब एउटा पनि छैन, यतापट्टिको साइडमा थिए, यहाँ टेबलमा त्यहाँ गएर अहिले त्यो पछि हामीले यता सारियो, तर यहीँ थिए दुई तिनवटा, यहाँ भुइँमा थिए दुई तिनवटा, गर्दाखेरि पनि एउटा पनि छैन।
यतापट्टि डेस्कटपहरू नि सबै लयो।
डेस्कटप खै छ लगेर त्यही पोलेर त्यहाँ आगामा फालिदिए कि के गरे थाहा भएन। अनि यो दराज पनि सानातिना सामानहरू थिए, यो सबै यस्तो थियो कि भङ्गै यस्तो थियो छनलाई, तर यी सामान चाहिँ सुरक्षितै थिए। अनि यहाँ भएका हार्ड ड्राइभहरू एउटा दुइटा खासै काम गर्ने त थिएनन्, तैपनि त्यस्ता सामानहरू काम लाग्छन् कि भनेर चाहिँ लगे अरू।
जे होस् धेरै सामानहरू चोरी पनि भएको छ, तोडफोड पनि भएको छ, आगो पनि लागेको छ।